सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर दीप प्रज्वलनबाट। भारत उत्तर प्रदेशको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको दिन नगरमा दीप प्रज्वलन गर्न जनकपुर धाम उपमहानगरपालिकाले आग्रह गरेको छ। आगामी जनवरी 22 तारिक अर्थात् माघ 8 गते राम मन्दिरको प्राण प्रतिष्ठा हुँदैछ। जनकपुर धामको मेयर मनोज कुमार शाहले बुधबार एक सूचना जारी गर्दै सो दिन घर घर तथा मठ मन्दिरमा दीप प्रज्वलन गर्न नगरवासीमा अपील गरेका हुन्। प्राण प्रतिष्ठाको दिन विश्वस्तरमा गरिने कार्यक्रमहरूको साथै जनकपुर धाम नगरवासीहरू पनि उक्त दिन घर घरमा दीपोत्सव गर्नुको साथै घर नजिकै रहेको मठ मन्दिर, चौक चौराहा लगायत जानकी मन्दिर, राम मन्दिरमा समेत उपस्थित भई दीप उत्सव गर्न आह्वान गरिन्छ। मेयर शाहले जारी गरेको सूचनामा अपील गरिएको छ। माघ 3, 2079मा मधेस प्रदेशबाट मधेस प्रदेश नामाकरण भएको अवसरमा बुधबार मधेस सरकारले स्वाभिमान दिवस तथा एक वर्षे उपलब्धि सार्वजनिकरण कार्यक्रम आयोजना गर्यो। तामझामका साथ बिहान 11 बजे राखेको उपलब्धि सार्वजनिककरण कार्यक्रम जनकपुरको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रको सभा हलमा झण्डै 2 घण्टा ढिलो सुरु भयो। प्रदेश सरकारका सबै मन्त्री उपस्थित। मञ्चबाट मुख्यमन्त्री यादवले आफ्नो एक वर्षको उपलब्धिको 22 पृष्ठ लामो फेरिस्त पढेर सुनाए। सञ्चारकर्मीहरू मुख्यमन्त्रीसँग जिज्ञासा राख्न थाले। त्यही बेला बाहिरबाट एकाएक कार्यक्रममा एक हुल मानिस नारा जुलुस गर्दै पसे। साइकल चोरलाई कारबाही गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारीलाई कारबाही गर, यी नाराहरू जोर जोरले लगाउँदा हल नै अशान्त भयो। कार्यक्रम नै बिथोलियो। मुख्यमन्त्री अक्क न बक्क भए। त्यसरी आक्रामक रूपमा नाराबाजी गर्ने समूह कुनै प्रतिपक्षी थिएनन्। सत्ता गठबन्धनभित्रकै जनमत पार्टीका नेता कार्यकर्ता थिए उनीहरू। त्यतिबेला जनमतका दुई मन्त्री शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंह मञ्चमै आसन ग्रहण गरेका थिए। प्रदर्शन समूहको नेतृत्व गरेका थिए जनमतका केन्द्रीय सचिव बीपी शाहले। करिब 3 मिनेटपछि हुल प्रदर्शन गर्दै बाहिर निस्के अनि मुख्यमन्त्री यादवले साइकल काण्ड हाम्रो पालामा भएको थिएन, मञ्चमै बसेका जनमतका मन्त्रीमाथि मुख्यमन्त्रीले प्रश्न वर्षाए। सरकार भ्रष्ट छ भने जनमत किन सरकारमा बसेको? सरकार छाडे भयो नि। जनमत र जसपा बीचको तिक्तता नयाँ होइन। उपलब्धि सार्वजनिकी कार्यक्रममा जनमतले देखाएको व्यवहारले जसपा थप चिरिएको छ। यसले जसपा र जनमतको विवाद उत्कर्षमा पुगेको आकलन गर्न कठिन छैन। वर्षभरि वस्तुभाउको लागि जम्मा गरेको आहारा पराल महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिका 3 भटौलिया गाउँका मुसहर समुदायका लागि जाडोबाट बच्ने सहारा बनेको छ। भटौलिया गाउँको उत्तरपट्टि रहेको 100 परिवारको मुसहर बस्तीको घरमा वस्तु भाउलाई खुवाउने, पराल नै ओढ्ने, पराल नै ओछ्याउने र परालकै आगो तापेर जिउ न्यानो बनाइरहेको दृश्यले त्यहाँका मुसहर समुदायलाई जाडोबाट बचाउने सहारा नै पराल बनेको देखिन्छ। चिसो स्याङ्ठले असह्य भएको जाडोको बीच चारैतिर परालको कुन्यु, परालबाटै बनेको गुन्द्री, पराल नै जुटको बोरामा कोचेर बनाएको सिरक, डसना र परालकै आगो बालेर भटौलिया गाउँका सम्पूर्ण मुसहर बस्ती यति बेला जाडो छलिरहेको छ। चारैतिर खर परालकै झिक्रा झिक्री ठाटी र खर र परालले नै छाएको सानो झुपडीमा उमेरले 65 वर्ष नाघिसकेकी जोगिया सदा आफ्ना लाला बाला र घर परिवारसहित चिसो स्याङ्ठाको बीच बसिरहेको देखियो। उनको शरीरमा समेत चिसो छल्न सक्ने जति लुगा फाटा थिएन भने बालबालिकाको शरीर लुगाफाटाले पूर्ण रूपमा छोपिएको थिएन। महिला इज्जत ढाक्नेका लागि लगाउनु पर्ने लुगा बाहेक अरू बाक्लो कपडामा भेटिँदैनन्।
केही दिन यता तराई मधेसका जिल्लाहरूमा बाक्लो कुहिरो लाग्ने, घाम नलाग्ने र शीतलहर हुने गरेकाले गरिब तथा विपन्न समुदायका बासिन्दाको जनजीवन निकै कष्टकर बनेको छ। सय परिवार मुसहरको यहाँका जुनसुकै घरमा जानु सबैको उस्तै पीडा देखिन्छ। अभावै अभावमा जीवन काटिरहेका उनीहरूको अवस्था बढ्दो चिसोसँगै चिन्ताजनक हुँदै गएको छ। आर्थिक रूपले चरम गरिबीले छोएको उनको झुपडीमा कुनै घेराबेरा छैन। चिसो आकाशमुनि बस्दै आएको परिवारहरू जाडो बढेसँगै आगोकै वरिपरि लुटीपुटिएको हुन्छ। हिजो अल्पत्र निर्माणाधीन पुल यथाशीघ्र निर्माणको माग गर्दै धनुषाको सङ्खुवा महेन्द्रनगरमा स्थानीयले प्रदर्शन गरेका थिए। मिथिला मध्यमा परिक्रमा सडक अन्तर्गत क्षीरेश्वरनाथ नगरपालिका 7 इच्छापुर स्थित जलाद नदीमा 7 वर्षदेखि अल्पत्र निर्माणाधीन पुललाई यथाशीघ्र निर्माणको माग गर्दै प्रदर्शन गरिएको थियो। निर्माणाधीन पुल स्थलबाट स्थानीय राजनीतिक दल तथा युवाले निकालेको विरोध जुलुस सखुवा महेन्द्रनगरमा जनकपुर धाम ढल्केबर सडक खण्डमा आधा घण्टा चक्काजाम गरेका थिए। दिउँसो 11:45 बजेदेखि आधा घण्टा दबाव स्वरूप सडक अवरोध गरेको नेकपा एकीकृत समाजवादीका मेयरका प्रत्याशी शिवकुमार महतोले जानकारी दिए। यथाशीघ्र पुल निर्माण नभए आगामी दिनमा अझ थप सशक्त आन्दोलन गर्न बाध्य हुने स्थानीयले चेतावनी दिएका छन्। जलाद नदीमा पुल निर्माणमा ढिलाइ हुँदा स्थानीय शास्ति भोग्न बाध्य छन्। डिभिजन सडक कार्यालय जनकपुरबाट बनिरहेको पुल निर्माणको ठेक्का पप्पू कमल जेबी निर्माण कम्पनीले पाएको छ। 120 मिटर लम्बाइ र 11 मिटर चौडाइको बन्न लागेको पुल 12,35,63,224 रुपियाँमा निर्माण ठेक्का पाएको थियो। सम्झौता बमोजिम 19 पुस 2076 सालमा सम्पन्न गर्नुपर्ने पुलको पुनः समयावधि थपेको थियो। त्यसपछि 19 असार विक्रम सम्वत 2080 मा सम्पन्न गरिसक्नुपर्ने पुल निर्माण 53% मात्र काम गरेर अल्पत्र छाडेको छ। स्थानीय तह संस्थागत क्षमता स्वयं मूल्याङ्कनमा महोत्तरीका 3वटा पालिकाहरूले 0 अङ्क प्राप्त गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 80 को प्रयोजनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह संस्थागत क्षमता स्वयं मूल्याङ्कन कार्यविधि 2077 अनुसार गरेको मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क भने महोत्तरी गाउँपालिकाले पाएको छ। 0 अङ्क पाउनेहरूमा सम्सी, बलुवा, सोनामा र रामगोपालपुर रहेका छन् भने नम्बर पाएको आधारमा पनि सबैभन्दा कम नम्बर पाउनेमा बर्दिवास र लोहारपट्टि नगरपालिका छन्। स्थानीय तह संस्थागत क्षमता स्वयं मूल्याङ्कनको प्रतिवेदन अनुसार लोहारपट्टिले 52.5% अङ्क प्राप्त गरेको छ भने बर्दिवास नगरपालिकाले 54.5% अङ्क प्राप्त गरेको छ। स्वयं मूल्याङ्कनमा महोत्तरी पछि गौशाला नगरपालिका जिल्लाकै दोस्रो नगरपालिका बनेको छ। महोत्तरी नगरपालिकाले 9वटा शीर्षकमा गरेको मूल्याङ्कनमा 100% अङ्क प्राप्त गर्दा गौशालाले 85% अङ्क प्राप्त गरेको हो। त्यसपछि औरही, पिपरा र जलेश्वर नगरपालिका छन्। उनीहरूले क्रमशः 77.25%, 75.5% र 17.25% अङ्क प्राप्त गरेका छन्। मूल्याङ्कनलाई 9 भागमा विभाजन गरिएको छ, जसमध्ये शासकीय प्रबन्ध, संगठन तथा प्रशासन, वार्षिक बजेट तथा योजना व्यवस्थापन, वित्तीय एवं आर्थिक व्यवस्थापन, सेवा प्रवाह, न्यायिक कार्य सम्पादन, भौतिक पूर्वाधार, सामाजिक समावेशीकरण, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, सहकार्य र समन्वय छन्। वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा पनि बर्दिवास नगरपालिका निकै कमजोर देखिएको छ। यसमा 27.88% अङ्क मात्र प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी मटिहानी नगरपालिकाले औसत 61.25%, मनराशिवाले 60%, एकादराले 59.5% र भङ्गहा नगरपालिकाले 58.75% अङ्क प्राप्त गरेका छन्।
सिरहाको मिर्चैया नगरपालिकाबाटै राहदानी अर्थात् पासपोर्ट वितरण सेवा सुरु भएको छ। बायोमेट्रिक बाहेक आवेदन लगायतका सम्पूर्ण काम पालिकाबाटै सुरु भएको मेयर श्रवण कुमार यादवले बताए। उनले बिहिबार मिर्चैया 6 की शर्मिला कुमारी घिमिरेलाई राहदानी हस्तान्तरण गर्दै सेवा सुरु गरेका हुन्। अब मिर्चैयावासी राहदानीका लागि प्रशासन कार्यालय पटक पटक जानुपर्ने बाध्यता हटेको छ। मेयर यादवले भने, आगामी दिनमा यसलाई अझै प्रभावकारी र चुस्त बनाउनेछौँ। नागरिकको सहजताका लागि जिल्ला प्रशासन कार्यालयबाट प्राप्त राहदानी पालिकाबाट नै वितरण सुरु गरेको उनको भनाइ छ। स्थानीय स्तरबाट राहदानी पाउने भएपछि स्थानीय खुसी भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई देशद्रोहीको संज्ञा दिएका छन्। पार्टी निकट नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले गठबन्धन दलहरू भ्रष्टाचार र तस्करीको संरक्षक भएको आरोप पनि लगाएका हुन्। गठबन्धनमा भएका सबै लोभी पापीहरू छन्। यिनीहरूको घाँटी मात्र होइन, सिँगै शरीर जोडिएको छ। यी एकै वंश एकै नक्सलका हुन्। यिनको गोत्र निकम्मा हो, यिनको जात देशद्रोही हो, यिनीहरू एकै ठाउँमा बस्छन्, ओलीले भने। गठबन्धनका कुनै पनि दलले आफूहरूसँग एक्लै भिड्ने आँट गर्न नसक्ने भन्दै उनले सरकार अहिले भुख्याच जस्तो भएको टिप्पणी गरे। गठबन्धनमा रहेका हाम्रा विरोधी कोही पनि हामीसँग एक्लै भिड्ने आँट गर्दैनन्। सबै जोडेर सरकार बनाएका छन्। सरकार तरकारी बारीको बुख्याचा जस्तो छ। अहिले त्यसका टाउकामा सुगा पनि बस्छ, काग पनि बस्छ, किनभने सबैले चिनिसके, यसले केही गर्दैन, ओलीले भने। यो सरकार निकम्मा मात्र होइन, भ्रष्टाचारको संरक्षक, तस्करीको संरक्षक, कमिसन खोरीको आयोजक र संरक्षक हो। उनले आफूहरू मिसन 84मा रहे पनि त्यसअघि नै निर्णायक आन्दोलन गर्न सक्ने संकेत गरे। सरकार विरुद्ध निर्णायक आन्दोलन गर्ने भन्दै कार्यकर्तालाई तयारी अवस्थामा रहन पनि उनले आग्रह गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नेपालले आउँदो वर्ष 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने दावी गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानको माफ गर्नुहोला 24औं वार्षिकोत्सवलाई आज सम्बोधन गर्दै मन्त्री बस्नेतले 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादनको जग बसेको दावी गर्नुभएको हो। उहाँले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासका निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने बताउनुभयो। उहाँले भन्नुभयो, अबको 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासका निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्नेछ। आउँदो 12 वर्षमा हामी 28,700 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ। यो उपलब्धिले हाम्रा सामु नयाँ सम्भावना अवसर पनि सिर्जना गरेको छ, तर हरेक उपलब्धि सम्भावनासँगै नयाँ चुनौती पनि सिर्जना भएका छन्। चुनौतीको उचित व्यवस्थापन गर्ने र सम्भावनालाई अझ व्यवहारिक बनाउँदै इच्छा शक्तिका साथ हामी अघि बढ्नुपर्छ। अहिले सरकार त्यही बाटोमा अघि बढिरहेको छ। मन्त्री बस्नेतले पछिल्लो 8 वर्षमा 2200 मेगावाट बिजुली उत्पादन गरेको र अबको 3 देखि 4 महिनाभित्र 400 देखि 500 मेगावाट उत्पादन हुने बताउनुभयो। लगानी मैत्री वातावरण सिर्जना गरेर अघि बढ्न सके ऊर्जा क्षेत्रका समस्या समाधान हुने बस्नेतको भनाइ छ। लगानीकर्तालाई थप लगानीका लागि सहज वातावरण बनाउनेतर्फ सरकार अग्रसर रहेको उहाँको दावी छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 3 लाख नाघेको छ। वैदेशिक रोजगार विभागका अनुसार साउनदेखि पुससम्ममा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 3,43,000 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2079 र 80 को यही अवधिमा वैदेशिक रोजगारीमा जानका लागि विभागबाट 4,14,000 जनाको श्रम स्वीकृति लिएका थिए। अघिल्लो वर्षको तुलनामा यस वर्ष श्रम स्वीकृति लिनेको संख्या 71,000ले कमी देखिएको छ। पुस महिनामा 65,813 नेपालीले वैदेशिक रोजगारीमा जान विभागबाट श्रम स्वीकृति लिएका छन्। यो संख्या नयाँ श्रम स्वीकृति लिने र नवीकरण गर्ने दुवैको हो। पुसमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेमा सबैभन्दा धेरै युएई जानेहरू छन्। युएईका लागि 16,000ले श्रम स्वीकृति लिएका छन्। त्यसपछि साउदी अरेबिया र कतारमा 14,000, मलेसियामा 8,000, कुवेतमा 3,000, कोरियामा 1,000 जना गएको विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घटेको देखिए पनि साउन भदौमा भन्दा मङ्सिर पुसमा बढेको तथ्याङ्क छ। अब आर्थिक समाचार। गत पुसमा चालु आर्थिक वर्षकै सर्वाधिक पुँजीगत लाभकर संकलन भएको छ। धितो पत्रको दोस्रो बजारको कारोबार राफ साफकर्ता सीडीएस एन्ड क्लियरिङ लिमिटेडले दिएको जानकारी अनुसार पुसमा 74 करोड 39 लाख 13 हजार रुपैयाँ पुँजीगत लाभकर संकलन भएको छ। सीडीएससीका सूचना अधिकारी सुरेश न्यौपानेका अनुसार पुसमा व्यक्तिगत लगानीकर्तातर्फ दीर्घकालीनबाट 17 करोड 28 लाख 79 हजार रुपैयाँ, अल्पकालीनबाट 52 करोड 44 लाख 72 हजार रुपैयाँ र संस्थागत लगानीकर्ताबाट 4 करोड 65 लाख 41 हजार रुपैयाँ पुँजीगत लाभकर संकलन भएको हो। पुसमा चालु आर्थिक वर्षकै सर्वाधिक लाभकर संकलन भएको हो। मङ्सिरको तुलनामा पुसमा सरकारले झण्डै 145% धेरै लाभकर संकलन गरेको तथ्याङ्क सूचना अधिकारी न्यौपानेले उपलब्ध गराए। उनका अनुसार साउनमा 40 करोड 8 लाख, भदौमा 14 करोड 69 लाख, असोजमा 21 करोड 95 लाख, कार्तिकमा 8 करोड 41 लाख र मङ्सिरमा 30 करोड 53 लाख रुपैयाँ भन्दा बढी पुँजीगत लाभकर संकलन भएको छ। 2 वर्षभन्दा धेरै समयपछि धितो पत्रको दोस्रो बजारमा केही उत्साह देखिएको छ। मङ्सिर 20 गतेदेखि उकालो लागेको धितो पत्र बजारको तथ्याङ्कीय मापक नेप्से बुधबार 2163 बिन्दुमा बन्द भएको हो। यस दिन नेप्से 2215 बिन्दुसम्म उकेलेको थियो। बजार उकालो लागेसँगै कारोबार रकमले पनि रेकर्ड कायम गर्दै अघि बढेको छ। बुधबार 29 महिना यताकै सर्वाधिक रकमको कारोबार भएको छ। यो दिन 9 अर्ब 76 करोड 79 लाख, माफ गर्नुहोला, यो दिन 9 अर्ब 76 करोड 89 लाख रुपैयाँ भन्दा बढीको 3 करोड 35 लाख 25 हजार भन्दा बढी कित्ता धितो पत्र किनबेच भएको हो। एक वर्षभन्दा बढी समय सेयर राखेर बिक्री गर्ने लगानीकर्तालाई दीर्घकालीन र एक वर्षभन्दा कम समय राख्नेलाई अल्पकालीन लगानीकर्तामा विभाजन गरेर सरकारले दुई थरी करको दर तोकेको छ। सरकारले अल्पकालीन लगानीकर्ताबाट 7.5% र दीर्घकालीनबाट 5% पुँजीगत लाभकर असुल्ने व्यवस्था गरेको छ। संस्थागत लगानीकर्ताले भने 10% पुँजीगत लाभकर तिर्नुपर्छ। लगानीकर्ताले धितोपत्र कारोबारबाट नाफा कमाएको खण्डमा भारित औसत लागतका आधारमा पुँजीगत लाभकर तिर्नुपर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले इरानमाथि जवाफी आक्रमण गरेको छ। इरानले पाकिस्तानमाथि आक्रमण गरेको आज एक दिनपछि आज पाकिस्तानले इरानमा रहेको आतंकवादी आश्रयस्थलमा लक्षित हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। पाकिस्तानले गरेको आक्रमणमा 3 महिला, 4 बालबालिका र 2 पुरुष गरी 9 जनाको ज्यान गएको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानको सिस्तान ओ बलुचिस्तान प्रान्तमा आतंकवादी लुकेका ठाउँहरूलाई लक्षित गरी श्रृङ्खलाबद्ध आक्रमण गरेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ। इरानले हिजो पाकिस्तानमा आतंकवादी संगठन जैश अल अदल समूहलाई लक्षित गरी क्षेप्यास्त्र र ड्रोन आक्रमण गर्दा 2 जना बालबालिकाको ज्यान गएको थियो र साथै 3 जना बालबालिका घाइते भएका थिए।
यसैबीच इरान र पाकिस्तानको निकट साझेदार चीनले संयमित हुन आग्रह गरेको छ। चीनिया विदेशी मन्त्रालयका प्रवक्ता माओ निङले दुवैले तनाव बढाउने खालका गतिविधिबाट बच्नुपर्ने बताउनु भएको छ। यस्तै अमेरिकाले पाकिस्तान, इराक र सिरियामा इरानले गरेको आक्रमणको निन्दा गरेको छ। अमेरिकी विदेशी मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले इरानले पछिल्लो केही दिनमा आफ्ना 3 छिमेकीको सार्वभौम सीमा उल्लङ्घन गरेको बताउनु भएको छ। इजरायलको नियन्त्रणमा रहेको वेस्ट ब्याङ्कका अधिकारीहरूले इजरायलले निर्दोष प्यालेस्टाइन नागरिकहरूलाई लक्षित गरी आक्रमण गरिरहेको आरोप लगाएका छन्। सशस्त्र समूहहरूसँग कुनै सम्बन्ध नभएका प्यालेस्टाइन नागरिकहरूको समूहलाई लक्षित गरेर आक्रमण गर्नु इजरायलको गल्ती भएका उनीहरूले बताएका छन्। उनीहरूका कारण इजरायली सेनालाई कुनै खतरा नभएको भन्दै वेस्ट ब्याङ्कले इजरायलको आक्रमणको विरोध गरेको बीबीसीले जनाएको छ। यसअघि जनवरी 7 तारिकमा इजरायलको एउटा गाउँमा एउटै घरमा 4 जना दाजुभाइ सहित 7 जनाको आक्रमणका क्रममा ज्यान गएको थियो। इजरायलले उनीहरू विद्रोही समूह रहेको दावी गर्दै आएको छ। तर वेस्ट ब्याङ्कले मारिनेमा कृषि क्षेत्रमा काम गर्ने श्रमिक रहेको भन्दै इजरायल विरुद्ध विभिन्न प्रमाणहरू देखाइरहेको खबरमा उल्लेख छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई हराएको छ। आज मूलपानी क्रिकेट मैदानमा भएको खेलमा आर्मीले कोशीलाई 9 विकेटले हरायो। कोशीले दिएको 89 रनको सामान्य लक्ष्य आर्मीले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटायो। आर्मीका इमरान शेख र सन्तोष कार्कीले समान 32 रन बनाए। कोशीका सुजन थपलियाले 1 विकेट लिए। यस अघि टस हारेर ब्याटिङको निम्तो पाएको कोशी 24 ओभर 4 बलमा 88 रनमा अल आउट भयो। कोशीका कप्तान अङ्कित सुवेदीले सर्वाधिक 41 रन बनाए। कोशीका 5 जना खेलाडीले 1 रन पनि जोड्न सकेनन्। आर्मीका शाहाब आलमले 6 विकेट लिए। प्रतियोगितामा आर्मीको यो दोस्रो जित हो। आर्मीले 3 खेलमा 4 अङ्क जोडेको छ। कोशीको यो लगातार चौथो हार हो। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।